अन भएन।
तपाईँले बनाएको 1 मिटर भन्दा बाटोभन्दा अहिले 2 मिटर बाटो बन्न सकेको छैन। हामी के काम गर्ने, ड्याम साइडबाट बनाउँदै आउँ, राम्रो काम गरौँ। यताको जनताहरूसँग बसेर सल्लाह गरेर
सरकारवालालाई नबोलाइकन हुने कार्यक्रम
यो ताल कसरी बचाउने भन्ने विषय बौद्धिक छलफल चाहिँ इम्पोर्टेन्ट छ। दलबल भन्दा तपाईँहरू बौद्धिक मान्छेहरू विभिन्न राजनैतिक पार्टीको मान्छेहरू बस्नुहोस्, जननिर्वाचित बस्नुहोस्।
हजुरलाई यति तपाईँकै सल्लाहले
तपाईँहरू भन्दा पनि फेरि तपाईँ राजनीतिक विज्ञ होला, यो विषयमा पिएचडी गर्ने मान्छेहरू पनि छन्, उहाँहरू विज्ञ विद्वान राखेर छलफल गर्नुहोस् न।
भूमि सम्बन्धी विज्ञ
अब हजुरहरूको अब यहाँ सुन्नु, हजुरहरूको अफिस छ, मेयर साहबको अफिस छ, क्वार्टर छ 65 मिटरभित्र।
अब हजुरलाई मेरो
उहाँहरूले हिजो अस्ति यहाँ उद्घाटन गर्नुभएको छ।
अब
यहाँ सुन्नु, अर्को कुरा सुन्नु पऱ्यो नि। प्रधानमन्त्री आएर केन्द्रीय सरकारबाट पास नभइकन उहाँहरूले पोखरा राजधानी घोषणा गरेको पिलर 10 मिटरमा छ।
पहिला त्यही फाल्नु पऱ्यो
कुरा गरौँ होइन। त्यसपछि माधव गुरुङले गाडेको पिलर पनि छ मेयर साहब। अब मभन्दा अगाडिका कोही मान्छे मेयरहरू सभापति कोही पनि होइन, म मात्रै पनि भन्नु सक्दैन त, त्यो दम्ब फेरि देखिहालिन्छ। समय बलियो छ, हेर्नुहोस्, मान्छे बलियो हुँदैन, पद बलियो हुँदैन, समय बलियो हुन्छ। जनतालाई न्यायोचित काम गरौँ भन्ने हो होइन। विज्ञ विद्वान राखेर धेरै मान्छे बस्नु पर्छ, एक ठाउँमा बसेर मेयर साहबको कार्यकक्षामा बसेर हुन्छ, सिडी साहबको कार्यकक्षामा बसेर पनि छलफल गरेर ड्याम साइडबाट कतिमा गर्ने के गर्ने भने त्यहाँ सजिलो ठाउँ थियो, आफ्नै साथ जग्गा थियो, त्यहाँबाट गरिदिनु भए राम्रो हुन्थ्यो भने हाम्रो अनुरोध है।
यस्तो गरौँ न, होइन होइन भान्जा, म थोरै राखेँ है। हिजो यो पैदल मार्ग बनाउने क्रममा नि तपाईँहरूकै सहयोगले, तपाईँहरूकै जग्गामा सल्लाहले हो नि, जबरजस्ती त होइन नि।
माओवादीको बन्दुक देखाएर जबरजस्ती हान्नुभएको हामी यहीँ छौँ साँच्चै।
के जबरजस्ती यहीँ हामीले सर्वसम्मत रूपमा बनाएको हो,
वाइसिएल
तपाईँले अहिले विकासलाई विरोध नगरौँ, पछि क्षतिपूर्ति पाउनुहुन्छ भने
सर्वसम्मत हो,
वाइसिएल
होइन।
होइन जबरजस्ती याद गर्नुहोस् है।
जबरजस्ती हान्नुभएको हामीलाई त बन्दुक त्यस्ता वाइसिएलले
उहाँहरूकै योजनामा अझ तपाईँ कुरा गर्नुहुन्छ भिजनै, उहाँहरूले यो ट्र्याक बनाउँदा राम्रो हुन्छ भन्ने भिजन कसको थियो भन्दा तपाईँहरूको थियो, बैदामवासीहरूको थियो है। अझ मैले भन्नै पर्छ भने भट्टराई परिवारको ठुलो योगदान छ यो ट्र्याक बनाउने कुरा, अरू सबैको पनि योगदान छ है, योगदान छ है।
होइन, यहाँ व्यक्तिको जग्गा यता गएको छ बोल्नु नि त, साँचो कुरा भन्नु नि त। यो फुट ट्र्याकमा व्यक्तिको जग्गा परेको छ भने साँचो कुरो बोल्दैन नि त।
मलाई अहिले पनि के राम्रोसित याद छ भने
अहिलेसम्म कर तिरेछ नि त।
समाज नेपालको एउटा कार्यक्रम भएको थियो यहाँ लेक साइडमा चाहिँ, त्यो हिजोको कुन होटल अरे हामीले यहाँ चाहिँ बुङरान भन्थ्यो पहिला, के थियो अरे?
बुमराङ त उहाँकै हो।
होइन, बुङरान अर्को के अरे यहाँ थियो नि, पुरानो होटल थियो नि हरिदाईको, हङ्ग्री आईको सभा कक्षमा एउटा के गर्ने भनेर चाहिँ छलफल गर्दाखेरि सम्पूर्ण पैदमवासीहरूले एउटा पैदल मार्ग यहाँ आवश्यक छ। यो पैदल मार्ग यति मात्रै होइन, कमसेकम हाम्रो प्लानको पैदल मार्ग, म मेयर साहबलाई पनि विशेष आग्रह गर्न चाहन्छु, केही भाग पैदल मार्ग, त्यसपछि केही भाग चाहिँ फुट के अरे साइकल ट्र्याक, केही भाग बोटिङ ट्र्याक र केही हर्स ट्र्याक चाहिँ पोनी ट्र्याक बनाएर चाहिँ राउन्ड the लेक चाहिँ 16 किलोमिटर ट्र्याक बनायो भने पोखरा आइसकेपछि पर्यटकहरूको समस्या एकै दिन मात्रै बस्ने, त्यो भएर कमसेकम एक दिन पोखरा आइसकेर फेवाताल आइसके पछाडि होइन हो म एकछिन बोटिङ घुम्छु, त्यसपछि साइकल ट्र्याक गर्छु, अन्तर्राष्ट्रिय स्तरको साइकल ट्र्याक बनाउने है, त्यसपछि
त्यो त हामीले हजुर, त्यो
होइन, यो दाइ यो व्यक्तिको जग्गा हो कि होइन भन्नुहोस् पहिला।
पोनी ट्र्याक बनाउने भनेर यसरी प्लान गरे हो हामीले है।
त हामीले नबनाउने भनेको छैन हजुर, त्यो त हामीले बनाउने
व्यक्तिको जग्गा हो कि होइन भन्नुहोस्।
सुन्नुहोस् न, यो प्लान
नगरपालिकाको बेरोजी हेर्नुहोस्, अहिलेसम्म विकास के भयो?
प्लानमा हामी बनायो, यो प्लान बनाउनु पर्छ।
जिरो भयो, जिरो।
नगरपालिकाको बेरोजी हेर्नु, भ्रष्टाचार हेर्नुहोस्, काम के भयो अहिलेसम्म?
अब यसो गरौँ गणेश दाइ, म एउटा कुरा
ए ल ल ल, हाम्रो रविजीले भन्नुहुन्छ, ल त्यो हाम्रो ल ल हाम्रो यहाँ अध्यक्ष हुनुहुन्छ है सरकार समितिको, उहाँले बोल्नुहुन्छ।
मेयर साहबलाई राखेर हजुरले एउटा कुरा के एकचोटि
हजुर
मैले एउटा कुरा मात्रै सम्झाउन चाहेँ।
एकछिन नवीन सरलाई दिनु बोल्न।
हिजो कोही पनि गएको छैन तल
विश्वदाई यहाँ भएको भएर भने है, विश्वदाईको योगदान हो यो, उहाँको नेतृत्वमा यो फुटट्र्याक
बोलाए पो हुन्छ त।
पर्यटन अफिसमा।
बनेको सत्य हो। यहाँको भट्टराई लगायत सम्पूर्ण बरालदेखि लिएर सबै जो सरकारवाला मान्छे छन् पहाडीहरू सबैको योगदानले यो फुटट्र्याक बनेको हो, सहयोगले भनौँ न, त्यागले।
पहाडी सबैको छ हो,
अझ जसले यहाँ फेवातालको लागि त्याग गरेको थिए तिनलाई त धेरै मान्छेले भ्रममा परेर अतिक्रमणकारी भनेका थिए।
त्याग
अहिले त सरकारी निकायदेखि लिएर सबै तहका छानबिन समिति जो जो बन्नुभयो संयोजक विश्वदाई पुण्यदाई लगायतका सबैजनाले यो त वैधानिक जग्गा हो, यसमा चाहिँ जति छानबिन गरे पनि यो नम्बर यो भनेर उहाँले भनिराख्नुहुन्छ एउटा कुरा। दोस्रो कुरा हजुरले यहाँ सबैका माझमा के भनिदिनुहोस् भने यो फुट ट्र्याक जहाँ अहिले हामी यसरी मेयर साहबको समुपस्थितिमा हामी यहाँ छौँ, यो फुट ट्र्याक व्यक्तिको जमिन खनेर व्यक्तिको जमिनमा बनेको भन्ने कुरा त हजुरले भन्नु
हो, त्यो त स्वीकार गर्नु पर्यो नि, त्यो कुरा हो, सत्य बोल्नुहोस्।
यसमा त कुनै दुई मत राख्नु 65 मिटरभित्रको जग्गा अतिक्रमित जग्गा होइन, मैले पटक पटक ठाउँ भनेको छु, सबै हामी सबैलाई थाहा छ होइन।
छैन।
र अब यसमा चाहिँ यसलाई हामीले प्रयोग गर्ने सन्दर्भमा उचित मुआवजा राज्यले चाहिँ बुढी गण्डकीमा पनि दिएको छ, अरू ठाउँमा पनि दिएको छ, प्रचलित भन्दा विशेष प्रोजेक्ट विषय अलिक फरक ढङ्गको मुआवजा पनि दिएको छ, त्यो दिएर मात्रै प्रयोग हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो अतिक्रमण भरिएको सबै यो भनेर फेरि सबै ठाउँ भएको छ भन्ने छैन। यो भित्र कतिपय लाल पूर्जा भएका ठाउँ पनि होलान्, कतिपय नभएका ठाउँ पनि होलान्। त्यो हेरिकन लाल पूर्जा भएको ठाउँमा यहाँहरूले अथवा हामी जग्गा धनी जो छौँ हामीले चाहिँ मुआवजा नलिकन चाहिँ छोड्नु पर्दैन, त्यो कुरा क्लियर छ। जहाँसम्म चाहिँ यहाँ यो अहिले यो फुटपाथ भएकै ठाउँ पनि लाल पूर्जा भएकै ठाउँ हो होइन। त्यसो भएर चाहिँ हामीले यहाँबाट आज गर्ने भनेको ताल घर छुट्याउने कुरा हो। ताल घरका लागि फेवातालले अन्तिम फैसला गरेको छ हाई फ्लड पोइन्टबाट पत्ता लगाउनु भएर। त्यो हुँदाखेरि चाहिँ हामीले जमिन जसले छोड्नुपर्ने हुन्छ भोलि होइन, त्यो जमिन पनि आज भोलि नै छोड्नुपर्छ भन्ने पनि त्यहाँ हुँदैन होला। के चिज बन्दै जान्छ त्यसपछि यो कुरामा रह्यो। कतिपय संरचनाहरू बनेका छन्, ती संरचना बन्दाखेरि पनि क्षतिपूर्ति पाउने नपाउने आदि कुराहरू पनि होलान्। कतिपय अनुमति लिएर बनेका होलान्, कतिपय नलिकन बनेका होलान्। अहिले हामी अन्दाजको भरमा केही पनि कुरा नगरौँ। आज हामीले यहाँदेखिबाट लिएर यहीँसम्म होइन 1055वटा डिजिटल पोइन्ट चाहिँ पोइन्ट आउट भइसकेको छ होइन। झन्डै 20 महिना लाग्यो यति काम गर्न होइन। त्यसमा पनि यहाँ कसैप्रति पनि भेदभाव राखेर वैरभाव राखेर गर्ने विषय रहेन। त्यसो हुँदा त्यो पोइन्टमा अहिले ताल घरको कुरा चाहिँ फाइनल हुन्छ। त्यसपछिको चाहिँ मापदण्डलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ मुआवजा पछि कुरा मात्रै हुन्छ। त्यसमा केही सर्टेन आदेश चाहिँ गरेको छ, यो जग्गालाई चाहिँ दूषित बदर हुन्छ है भनेर चाहिँ भनेको छ। ती किता पनि कुन हुन् भन्ने पत्ता लगाउनु पऱ्यो। कतिपय किता त यहाँहरूलाई थाहा छ, जस्तै अब 3 मिटरको चौडाइ अनि 700-800 मिटर लम्बाइ भएका किता पनि छन्।
त्यो त गर्नुहोस्, हामीले भनेकै छौँ, सबै
ती किता पनि छन्। ती लगायतका कुराहरू चाहिँ जो दूषित हुनुपर्ने हुन् ती अटोमेटिकली दूषितमा जान्छन्। जसले मुआवजा पाउनुपर्ने उहाँहरूले पाउनुहुन्छ, मुआवजा नपाइकन छोड्नु पर्दैन। त्यसमा हामी
हामीसँग एउटा कुरो बोल्ने, मिडियासँग अर्को कुरो बोल्ने,
मैले कहीँ बोलेको छ? मैले होइन, मैले यो बाहेक अन्त
होइन, मुआवजा कुन हिसाबले दिने हो?
सरकारको पोलिसी अनुसार।
हजुर।
जस्तो उदाहरणलाई हामीले पछिल्लो अवधिमा बुढी गण्डकी देख्छौँ, बुढी गण्डकीमा मुआवजा पाएको साथीहरू खुसी नै देखिन्छ।
यो ड्याम साइडबाट गर्दा के हुन्थ्यो?
होइन, हामीले फेवाताल भन्ने बित्तिकै चाहिँ बाराही घाट एउटा कहाँबाट त सुरु हुन्छ भन्दाखेरि चाहिँ बाराही घाट उपयुक्त हुन्छ र यहाँदेखि आएर यहीँसम्म आउने, ड्याम साइड हुँदै आउने हो सर, यहाँबाट सुरु गरेर यहीँ आउने हो क्या। त्यसो हुनाले यहाँ यति गरेर 10वटा पोल गाडेर छोडेर होइन।
मेरो साहब अझ महत्त्वपूर्ण उहाँलाई उत्तर दिन्छु मैले।
पोल गाड्न भन्दा अगाडि मुआवजाको कुरो स्थानीय मान्छेलाई
यो पोखराको पर्यटकको क्षेत्र हेर्दा हामीले 42 सालदेखि लगभग 45 सालदेखि अहिलेसम्मको इतिहास हेऱ्यो भने पोखरा आउने पर्यटकमध्ये 96% पर्यटक बाराहीघाट आउँदो रहेछ, 96% फर्स्ट। त्यसपछि अरू ठाउँमा बल्ल ड्याम साइडमा 40% होला, अरू ठाउँमा चाहिँ अरू पर्सेन्ट होला। त्यसैले सबैभन्दा
टुरिस्ट इन्फर्मेसन सेन्टर राम्रो बनाइदिनु भएको छ नि,
यसलाई सुन्दर बनाउनको लागि चाहिँ यहीँबाट
हजुरको पालामा मेरो पालामा टुरिस्ट इन्फर्मेसन सेन्टर पनि राम्रो बनाउनु भएको छ। यति धेरै पर्यटक टुरिस्ट इन्फर्मेसन सेन्टर राम्रो बनाइदिनु भएको छ, पर्यटक प्रहरीको बिट राम्रो बनाइदिनु भएको छ, धन्यवाद छ हजुरहरूलाई।
यो सबै त्यो त मुटु हो, पोखराको मुटु हो, फेवातालको पनि मुटु हो।
बल्ल यो सशस्त्रले, नगरपालिकाले होइन, सशस्त्रले एउटा यो चाहिँ अलार्म यो चाहिँ एनाउन्समेन्ट राखिदिएको भएर होइन, विशेष चाहिँ मान्छे मर्नुबाट बचिएको छ। यो काम गर्नु पनि के हो, मेयर साहबको काम हो, नगर प्रहरीको काम पनि हो।
अनि हर्मन खोला त्यो गेग्रेन आएको छ खै, त्यो खै ड्याम बनाउन गएको खै विशेषजी?
ड्याम त भत्कियो, ठाडो खालको ढुङ्गाको बान्नु लाएर चाहिँ भत्कियो।
पूर्वाध्यक्ष एउटा कुरा भन्छु म, अस्ति मेयर साहबको कामप्रति मान्छेको विश्वास किन भएन भने फिर्के खोलाको 10 मिटर भन्नुभयो, लागु भएन, 6 मिटरमा जानुभयो फेरि। यो के हो त भनेर नियम त्यो पनि कहाँ भएको छ?
मापदण्ड 6 मिटर गणेश सर।
हो, पहिला त हाम्रो मार्केटमा आएको थियो 10 मिटर भन्ने आएको थियो।
सार्वजनिक गरेको मापदण्ड छ पोखराको, फिर्के बुलौदीको मापदण्ड 6 मिटर छ।
हो। अब त्यही त पहिला 10 मिटर भन्ने नि थियो, हामीले मिडियामा यताउति सुनेको 10 मिटर भन्ने थियो।
6 मिटर नै हो, त्यसको हामीले पोल गाडेका छौँ, त्यसपछि अदालतले रोक्यो, अब अदालतले खोलेको छ, हामी त्यो चाहिँ अब
ल त्यो कार्यान्वयन भयो भने बल्ल मान्छेलाई हुन्छ कि। अब बुलौदी खोला पनि आउने होला।
यसो भए अब कसो भयो भने हाम्रो आग्रह के हो भने साबिकको दर्ता पूर्जालाई आधार मानेर सीमाङ्कन गरियो, हामी सीमाङ्कनको पक्षमा छौँ त्यो अवस्थामा, तर साबिकको नक्सा पूर्जाभन्दा बाहिर गएर जनतालाई अन्याय हुने काम नहोस्, हामी त्यो आग्रह गर्छौँ है।
त्यही गर्ने हो हामी, त्यही गर्छौँ हामी साथीको। जस्तो हजुरले अहिले प्रश्न गर्नुभएको थियो नि, मलाई साँच्चै कुरा गर्ने मानव अधिकारको र वामपन्थी आन्दोलन सिकाएको टेकनाथ बराल, स्वर्गीय टेकनाथ बराल होइन, बरालले त्यहाँ अगाडि राखेर उहाँले फुड ट्र्याक त बनाउनुहोस्, यो जग्गा त मेरो हो नि बाबु, गैरी खेत होइन तपाईँहरूको, उदाहरण मैले चिन्छु कि सबै जग्गा चिन्छु। उहाँले के भन्नुभयो भने ल बनाउने बाबु तर उचित मुआब्जा त दिने होला नि भन्दा उचित मुआब्जा दिन्छु भनेर मैले वचन दिएको छु स्वर्गीय चाहिँ टेकनाथ बराललाई। यहाँ बाबु पनि हुनुहुन्छ। त्यसैले मैले भन्न खोजेको कुरो तालको संरक्षण पनि गरौँ, पोखरालाई राजधानी बनाइसकेका छौँ पर्यटकको, यसलाई पनि गरौँ र व्यक्ति विशेषलाई कसैलाई नोक्सान नहुने हेरेर उचित मुआब्जा पनि दिउँ। तर फेरि पनि म के गर्छु, दूषित रूपमा चाहिँ दर्ता भएका छन् नि,
त्यो कारवाही दर्ता गर्ने कारवाही गर्नुहोस्, सबैलाई कारवाही गर्नु न, त्यो त हामीले नगर्नु भनेको छैन।
त्यसलाई खारेज गर्नु। पानी मुनि लाल पूर्जा कसैका छन् ती पनि खारेज गर्नु।
ए होइन, अर्को कुरा एउटा रोजगारी सिर्जना कसरी गर्नुहुन्छ त नि?
होइन, दर्ता भएको त खारिज गर्नुहुन्छ, दर्ता नभएकोलाई के गर्नुहुन्छ त?
यो मापदण्ड लिएपछि यत्रो रोजगारी कसरी दिनुहुन्छ त नि?
31 सालभन्दा अगाडि भएको हाम्रो जग्गालाई के गर्नुहुन्छ तपाईँले?
दर्ता होइन, दूषितमा
अहिले पानी नत्र भने त फेरि त्यो पनि उठाउन लाग्यो भने त बर्बाद भइगयो त।
अनुमति त दिनै दिनु भएन, सुरुबाटै दिनु भएन त, अनि कसरी अनुमति लिने भनेको? तालमा यहाँ अनुमति दिएकै छैन तपाईँले। अनुमति दिनलाई त लाखौँ लाख दिनुपर्ने रहेछ।
अलि अगाडि गएर बोल।
होइन, सुन्नु न, यहाँ सुन्नुहुन्छ नि।
उहाँलाई भनिसक्यो मैले अहिले होइन। अब अहिले पानीबाट नाप्दाखेरि त हाम्रो पानी नभएको जग्गा पानी आएर नाप्दाखेरि
तपाईँले सुन्नु न सर, एउटै किता चाहिँ तपाईँको आधा पानीमा छ आधा बाहिर।
मैले एउटै बोलिरहेको छु, फरक छैन।
आज तीन तहको सरकारले यहाँ फेवातालमा सीमाङ्कन गरी किलो गाड्ने योजना छ है, हजारवटा किलो।